केपी ओलीले गएर गोली हाने हो? तपाईँले देख्नुभयो सडकमा केपी ओली ओर्लिया?
केपी ओलीले लिनुपर्छ भनिरहेछन्।
त्यही जिम्मा लिएर नैतिकताको आधारले राजीनामा दिए हो नि त नि। राजीनामा दियो भने त 24 गते हो नि।
त्यो होइन नि, विद्यार्थी मार्नेहरूमा केपी ओलीको हात छ भनिदिन्छन् फेरि।
हो, त्यही भएर सिस्टमले हान्यो क्या, सिस्टमले हान्यो। सिस्टम के हो? देशको कानुनभित्र रहेर, कानुनी दायराभित्र रहेर कानुनले गरेको कुराहरू हो त्यो।
संसद पुनर्स्थापना हुनुपर्छ कि के छ तपाईँको?
संसद त अनि यो संसद त भङ्ग गर्नै पाइँदैन त, असंवैधानिक संसदीय दलको सदस्यले गरेकै होइन त यो। अनि संसदीय दलको सदस्यले गर्नुपर्छ क्या।
तपाईँका पार्टी अध्यक्षले त पटक पटक संसद विघटन गर्नुभएको थियो।
प्रतिनिधि सभाको सदस्यले चाहिँ सिफारिस गरेर गरेको भएदेखि यो संवैधानिक हुन्थ्यो। त्यहाँ प्रतिनिधि सभाको कुनै पनि सदस्यले चाहिँ सिफारिस नभएको हुनाले यो असंवैधानिक छ, यो हुनुपर्छ, हुन्छ यो।
आजको तपाईँको जनप्रदर्शनमा लगभग कतिजना जनताहरू उपस्थित भयो होला?
यहाँ त लाखौँको भिड थियो नि, लाखौँ जनताहरू छन्, विभिन्न सञ्चार माध्यमबाट हेरिरहेछन्, विभिन्न चाहिँ सञ्चार माध्यमबाट विभिन्न चाहिँ खालका अहिले डिजिटल माध्यमबाट चाहिँ समर्थन जनाइरहेका छन्। यसमा त लाखौँको छन् नि त।
एमालेको घर फर्क अभियानमा विद्यादेवी भण्डारीले चाहिँ फर्किन दिएको छैन, किन होला?
विद्यादेवी भण्डारी घरमै हुनुहुन्छ नि, कहाँ फर्काउने र उ गर्ने? उहाँ त राष्ट्रको सम्मानित व्यक्ति हो, राष्ट्रको उसमा हुनुहुन्छ नि, सम्मानित ठाउँमा हुनुहुन्छ।
राष्ट्रको सम्मानित व्यक्तिले पार्टीभित्र सम्मान गर्न किन नचाहनु भएको?
पार्टीभित्र सम्मानै छ नि, सम्मान नगरेको राष्ट्रपति बनाउँछ दुई दुईचोटि सम्मान गरेर सम्मानित ठाउँमा राखेर चाहिँ राष्ट्रपति बनाएको हो नि त। दुईचोटि राष्ट्रपति बनाए मान्छेलाई पार्टीले सम्मान गरेन भन्न मिल्छ? यो कुनै मूर्खले भन्ने कुरा हो यो चाहिँ।
बाहिरबाट तेल लगाए जस्तो गर्नुहुन्छ, भित्रभित्रै पेल्नुहुन्छ।
कहाँ पेले छ त नि, के पेले? उहाँ त अब समाजसेवामा लाग्नुहुन्छ, उहाँ चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ देशमा चाहिँ यो चाहिँ संविधानको रक्षकको रूपमा।